वैशाख 31 को लागि तय भएको स्थानीय तहको चुनाव हुन नदिने भन्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलन घोषणा गरेपछि सरकार र प्रमुख दलहरूले पुनर्विचार गर्न आग्रह गरेका छन्। मोर्चाको जायज र सम्भव योग्य मागहरू सम्बोधनको लागि सरकार र प्रमुख दलहरू तयार रहेको भन्दै सहमतिमा आउन मोर्चालाई आग्रह गरेका हुन्।
उहाँहरूले यसलाई फेरि पुनर्विचार गर्नुहुनेछ र सरकारले पनि उहाँहरूलाई पुनर्विचार गर्नको निम्ति अनुरोध गर्नेछ र केही मागहरू उहाँहरूका पुरा भएको छैनन् भने सरकार अझै पनि लचक छ भनेर हाम्रो प्रधानमन्त्रीले भनिराख्नु भएको छ। त्यसैले सरकार उहाँहरूको मागप्रति अझै लचक हुन्छ र उहाँहरूले सहमति सम्झौताबाट उहाँहरू जान हुँदैन। यदि त्यता जानुभयो भने मधेसवादी दलहरूप्रतिको एउटा आकर्षण चाहिँ पहाड मधेस हिमालमा उहाँहरूका मागप्रति हामी सबै चाहिँ जो अलिकति विनम्र भएका छौँ, उदार भएका छौँ, फेरि त्यो उदारता अलिक कम भयो भने पनि त्यसले प्रब्लम आउन सक्छ।
मोर्चाले संविधान संशोधन प्रस्ताव अस्वीकार गर्ने र चुनावमा भाग पनि नलिने घोषणा गरेपछि सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले मोर्चालाई सहमतिमा आउन पुनः आह्वान गर्ने बताएको छ। संसदमा दर्ता भएको संशोधन परिमार्जन गर्न सकिने भन्दै माओवादीले चुनावमा भाग लिन आग्रह गरेको हो। मोर्चा सहमतिमा आउने र चुनावमा भाग लिने अवस्थामा चरणबद्ध चुनाव गर्न सकिने पनि माओवादीले जनाएको छ।
अब त्यसो भएन भने चुनावमा जानु नै छ, एकपटकमा जानु धेरै राम्रो कुरा। अब एकपटकमा हुन सकेन भने दुई पटकमा गएर राष्ट्रिय आवश्यकता र राष्ट्रिय एकता कायम गर्नु चाहिँ जरुरी हुन्छ र त्यो बाटोमा पनि जान सक्छ।
चुनाव आउन 4 हप्ता मात्र बाँकी रहँदा मधेस केन्द्रित दलहरूको आन्दोलन घोषणा र ठूला दलहरू मोर्चा चुनावमा नआए के गर्ने भन्नेमा अनिर्णित बन्दा चुनाव अन्यलमा परेको छ। अर्कोतर्फ सरकारले मोर्चाकै सहमतिमा संशोधन प्रस्ताव दर्ता गराएको दावी गरिरहने तर मोर्चाको अस्वीकारले पनि चुनावमा थप आशंका बढेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।